नेपालको संवैधानिक अङ्गहरू निकायहरू को हो त? अख्तियार। त्यसपछि अर्को को हो? अदालत। अख्तियारमा को हुन्छ त? अब अहिले त्यहाँ भएको मान्छेको कुरा गरेको होइन, सिद्धान्तको कुरा गरेको है मैले। अस्ति चाहिँ अख्तियारको केही साथीहरूले तपाईँले साह्रै भन्नुहुन्छ हामीलाई भनेर गुनासो पनि गर्नुभयो। त्यसमा मैले व्यक्तिलाई भनेको होइन, सिद्धान्तको कुरा गरेको। अख्तियारमा को हुन्छ त भन्दाखेरि नेताले नियुक्ति गरेका मानिसहरू हुन्छ, हैन। अब सत्तामा एमाले छ भने मुख्य एमाले अनि सदस्य प्रतिपक्ष, अब काङ्ग्रेस होला अथवा माओवादी होला, भागबण्डाबाट नियुक्ति गर्छ त्यहाँ। अनि न्यायाधीश पनि नियुक्ति कसले गर्छ? नेताहरूले नै गर्छ र भागबण्डामा गर्छ। तपाईँहरू ल ब्याकग्राउन्डको स्टुडेन्टहरू पनि ल पढ्दै गरेको मैले अघि यहाँ सोधेँ, मैले धेरै चाहिँ लको विद्यार्थीहरू हुनुहुन्छ है। तपाईँहरू कतिले त थाहा पाइसक्नु भएको छ न्यायाधीश कसरी नियुक्ति हुन्छ भन्ने कुरा। कालो कोट भर्खर लाउन थालेको हुँदैन, अहिलेको जिल्लाको न्यायाधीशको अगाडि कालो कोट लगाएर राम्रो बहस गर्न जानेको हुँदैन, एउटा पार्टी पक्रेर सर्वोच्चको न्यायाधीश भइदिन्छ, हैन। अनि त्यो न्यायाधीशले आफूलाई नियुक्त गर्ने मान्छेलाई कारवाही गर्छ होला त? त्यो अख्तियारले आफूलाई नियुक्त गर्ने मान्छेलाई कारवाही गर्छ होला त? त्यसकारण समस्या नेतामा मात्रै होइन, त्यस्तो व्यवस्था ल्याउने नेतामा पनि छ र उनीहरूले ल्याएको व्यवस्थामा पनि समस्या छ। त्यस कारणले व्यवस्था परिवर्तन गर्नुपर्छ भनेको। अर्को कुरा राज्य संरचनाकै कुरा गर्नुहोस् तपाईँ। तीन तहको संरचना छ। हाम्रो जस्तो सानो देश, भारतको एउटा प्रान्त बराबरको जनसङ्ख्या छैन हाम्रो, तर 7वटा प्रदेश, 753 स्थानीय तह, 330वटा प्रदेश सभा सदस्यको सिट, अनि उता 165वटा प्रतिनिधि सभा, अनि कतिवटा 60-65वटा राष्ट्रिय सभा, हैन। यी सबै अनि त्यहाँदेखि वडा, यो सबै गऱ्यो भने हाम्रो देशमा जनप्रतिनिधिको सङ्ख्या कति छ थाहा छ? 36,000 भन्दा बेसी छ। झन्डै यो मनोनितहरू, जिल्ला समन्वय समिति के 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 भन्नेहरूलाई हिसाब गऱ्यो भने झन्डै 40,000को सङ्ख्यामा जनप्रतिनिधिहरूको सङ्ख्या छ। र त्यो जनप्रतिनिधिहरूमा वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिहरूसम्मलाई हामीले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाएर पाल्नुपर्ने अवस्था छ। त यो तहको जनप्रतिनिधिको सङ्ख्या रहिराखेसम्म अनि देशको अर्थतन्त्रले कसरी धान्न सक्छ?